बंगलादेशका राष्टपति मोहम्मद अब्दुल हमिद 4 दिने नेपालको औपचारिक राजकीय भ्रमणका लागि मंगलबार नेपाल आइपुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा नेपाल आएका राष्ट्रपति हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा राजकीय सम्मानका साथ स्वागत गरिएको छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारी र बंगलादेशका राष्ट्रपति हमिद बीच उच्चस्तरीय भेटवार्ता हुनेछ। यस्तै नेपाल भ्रमणका क्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतसँग समेत भेटवार्ता हुनेछ। राष्ट्रपति नेपाल भ्रमणका क्रममा भक्तपुर स्थित विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक स्थलको अवलोकनका साथै चन्द्रागिरी र पोखराको पर्यटकीय स्थलको समेत भ्रमण गर्नेछन्। भ्रमणको मुख्य उद्देश्य दुई देश बीचको सम्बन्धलाई थप बलियो बनाई आर्थिक विकासको सहकार्यमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै भ्रमणका क्रममा नेपाल र बंगलादेश बीच व्यापारका अतिरिक्त ऊर्जा, पर्यटन, लगानी, पारवहनका क्षेत्रमा दुई देश बीच कसरी सहकार्य गर्न सकिन्छ भनेर छलफल हुनेछ। भ्रमणमा ढाका काठमाडौँ बस सेवा सञ्चालन गर्न भएको पत्र आदान प्रदान, लेटर अफ एक्सचेन्ज सम्बन्धी सम्झौता हुन सक्ने बताइएको छ। 2 वर्ष अघि बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड बीच विद्युत खरिद सहमतिलाई कार्यान्वयनमा ल्याउन ऊर्जा मन्त्रालयसँग छलफल समेत हुने बताइएको छ। 2 वर्ष अघि बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड बीच विद्युत खरिद सहमतिलाई कार्यान्वयनमा ल्याउन ऊर्जा मन्त्रालयसँग छलफल समेत हुने बताइएको छ। बंगलादेश नेपालले जलविद्युत उत्पादन गरेर स्वच्छ, नवीकरणीय र विश्वासिलो ऊर्जा आपूर्तिका लागि नेपालसँग सहकार्यका लागि इच्छुक देखिएको छ। नेपाल, भारत र बंगलादेश बीच त्रिदेशीय सहकार्यले नेपालमा उत्पादित विद्युत बंगलादेशी बजारसम्म पुर्याएर यसको लाभ दुवै देशले लिने विषयमा छलफल हुने समेत बताइएको छ। नेपाल, भारत र बंगलादेश बीच त्रिदेशीय सहकार्यले नेपालमा उत्पादित विद्युत बंगलादेशी बजारसम्म पुर्याएर यसको लाभ दुई देशले लिने विषयमा समेत छलफल हुने बताइएको छ। 3 दशकपछि भएको राजकीय भ्रमणले बंगलादेशसँग व्यापार सम्झौता, पारवहन र मल्टिमोडल कनेक्टिभिटी जस्ता सम्झौतालाई कार्यान्वयनमा सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।